सो इभन मलाई पनि पहिला फर्स्ट टाइम साइकोलोजी पढ्दै जाँदाखेरि इभन काउन्सिलर अथवा इभन जो साइकोलोजी फिल्डमा काम गर्दै हुनुहुन्छ, साइकोलोजिस्टहरूलाई पनि काउन्सिलिङ चाहिन्छ, सेल्फ हेल्प चाहिन्छ भन्ने कुरा मैले थर्ड इयर आएर बुझेँ। अनि फर्स्ट इयरसम्म त होइन, अब यो सिन्स जुनै पनि इन्डिभिजुअल साइकोलोजी फिल्डमा आउनुभयो भने he or she must be very, हुन्छ नि, मेन्टली साउन्ड, एकदमै स्ट्रङ हुनुपर्छ, रेजिलियन्स हुनुपर्छ र त्यस्तो कुराहरूले चाहिँ मेरो यो सोच थियो। अनि यता थर्ड इयर आइसकेपछि होइन रहेछ, even they are also human being भन्ने बुझेँ। अनि म चाहिँ एकदमै असेम्ड हुन्थेँ काउन्सिलिङ जाँदाखेरि, थेरापी। अनि म जब थेरापी गएँ, मैले कति कुराहरू सिकेँ। अनि त्यस्तै त्यही रिलेट गर्नुपर्दा कतिजना मान्छेहरू they feel shamed अथवा चाहिँ नि एकदमै धेरै लजाउनुहुन्छ अथवा नराम्रो सोच अथवा एकदमै डरले चाहिँ आफूले they know कि मलाई हेल्प चाहिरहेको छ, but they are very not willing to take a help. So what would you like to say to some people जसले चाहिँ यो पर्सेप्सन राख्नु भएको छ?
अब फेरि यहाँ पनि सोसल फ्याक्टरकै कुरा आउँछ हेर्नु है। अब उसले चाहिँ नि चाहँदा चाहँदै पनि त्यो सर्भिसहरू किन लिइरहेको छैन भन्दाखेरि चाहिँ नि ऊ त्यो सिचुएसनबाट बाहिर आए पछाडि उसलाई गरिने जुन बिहेभियर हुन्छ अथवा जुन त्यो एउटा दृष्टिकोण हुन्छ उसलाई हेरिने, होइन, त्यसलाई नै उसले लुकाउनको लागि चाहिँ नि आइसोलेट गरेर सर्भिस लिँदाखेरि राम्रो हुन्छ भन्ने कुरामा पनि उसले रिच आउट गर्न नसकिरहेको कारण चाहिँ नि त्यो हुन्छ, एउटा मेजर कारण भनेको चाहिँ नि, होइन। अनि अर्को चाहिँ नि उसलाई कस्तो भइरहेको हुन्छ भन्दाखेरि चाहिँ what if they find out, होइन, कम्युनिटीमा कसैलाई पनि थाहा चाहिँ छैन, उसलाई सर्भिस चाहिँ चाहिरहेको छ, बट उसले त्यो सर्भिस लिन जाँदै गर्दाखेरि चाहिँ कसैले उसलाई देख्यो, कसैले उसलाई भेट्यो अथवा कसैले कहाँ गएर आइस आज भनेर सोध्यो भने चाहिँ नि what if they find out, होइन, मेरो करियरको बारेमा चाहिँ के होला भन्ने जुन त्यो एउटा थ्रेट जस्तो चाहिँ उसमा भइरहेको छ नि, त्यो चाहिँ नि कम्युनिटीको कारणले नै गर्छ। मेनली चाहिँ नि के हो त भन्दाखेरि स्टिगमाको कारणले भयो, होइन। अनि अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि यो जो व्यक्तिलाई चाहिँ परेको हुन्छ नि, त्यो व्यक्तिलाई बाहेक चाहिँ त्यो उसको समस्या अरूलाई थाहा हुँदैन कि, होइन। त्यो भएको भएर समस्या भएको व्यक्तिले चाहिँ नि आफ्नो लागि आफै गर्दाखेरि चाहिँ नि राम्रो हुन्छ हेर्नुहोस्। अनि उसले त्यो आफ्नो लागि आफैले गर्न सकेन, उसलाई चाहिँ नि अर्को एउटा दुइटा सपोर्टिभ फ्याक्टर्सहरू हुन सक्ला जसलाई चाहिँ नि हामीले फुलफिल गरिदिन सक्लौँ अथवा हामीले चाहिँ उसलाई त्यो सर्भिससम्म पुर्याइदिन सक्लौँ। बट उसले चाहिँ नि त्यो आफ्नो समस्याको लागि चाहिँ आफैले लड्न चाहेको खण्डमा चाहिँ उसले त्यो सिचुएसनलाई कोप गरेर आउन सक्छ, जसले गर्दाखेरि स्टिगमा पनि रिड्युस गर्न चाहिँ मद्दत हुन्छ, होइन। उसले चाहिँ आफ्नो लागि आफै बोल्दैन भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो समस्या चाहिँ दबिएर नै बसिरहेको हुन्छ। अनि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ नि आफूलाई एक्सप्रेस गर्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो। त्यो एक किसिमको बहादुरियता नै हो कि आफूलाई एक्सप्रेस गर्नु भनेको, त्यो कायरता होइन। त्यो भएको भएर म चाहिँ त्यस्तो कोही हुनुहुन्छ हाम्रो सोसाइटीमा अथवा मैले काम गर्ने ठाउँमा अथवा ओभरअल हामीले let's say in a nation, हाम्रो पुरै देशमा नै भनौँ होइन, जो कोहीलाई त्यस्तो समस्या छ र स्टिगमाको कारणले गर्दाखेरि चाहिँ सप्रेस भएर बसिराख्नु भएको छ, सर्भिस चाहँदा चाहँदै पनि लिन गइराख्न सक्नु भएको छैन भने तपाईँले आफ्नो समस्यालाई एक्सप्रेस गर्नुहोस्, होइन। त्यो बहादुरियताको काम हो, त्यो कायरता होइन भन्न चाहन्छु मैले चाहिँ नि।
हो नै। जब म पनि फर्स्ट टाइम थेरापिस्टसँग आफ्नो कुरा निकालेँ, फर्स्ट डेमा उहाँले त मेरो प्रब्लम मात्र सुन्नुभयो। अनि त्यो धेरै जस्तो म यति फरेर बोलेँ, मलाई पनि थाहा थिएन म के बोलेँ भनेर घर फर्कँदा। तर सुत्ने बेलामा चाहिँ नि के रियलाइज भएको थियो भन्दा, मेरो त आधी प्रब्लम त कता गयो भएको थियो। त्यो जुन भारी मन लिएर म गएको थिएँ उहाँसँग, फर्कँदा र आफ्नो टाउको सिरानीमा राख्दाखेरि चाहिँ नि आधी प्रब्लम चाहिँ नि एकदमै।
डिफरेन्स पाउनु भयो। अनि अर्को चाहिँ जस्तो एक्सप्रेसकै कुरामा चाहिँ हामीले भर्बल्ली कोही व्यक्तिसँग एक्सप्रेस गर्न सक्दैनौँ होइन, त्यो साँच्चीकै एकदमै गाह्रो भएको छ भने सो why not त्यसलाई राइट डाउन गर्ने त, जर्नलिङ गर्दाखेरि पनि हाफ अफ the problem त के हुन्छ भन्दाखेरि आफ्नो थटबाट चाहिँ हामीले त उतार्छौँ नि त। सो त्यो पनि एक किसिमको एक्सप्रेसन नै हो। भर्बल्ली गर्न सक्दैनौँ भने हामी रिटन पनि जान सक्छौँ, ऐनामा हेरेर कुरा गर्न सक्छौँ, मोबाइलमा रेकर्डिङ गर्न सक्छौँ, होइन? थुप्रै स्टेप्सहरू पनि हुन्छ क्या। अनि सेल्फ केयर इम्पोर्टेन्ट हुन्छ, होइन? जस्तै स्ट्रेस म्यानेजमेन्ट, कुनै न कुनै स्ट्रेसले ट्रिगर गरेर नै कुनै पनि व्यक्तिलाई चाहिँ नि समस्या स्टार्ट हुने हो। सो त्यो स्ट्रेसलाई हामीले म्यानेज गर्नको लागि पनि मी टाइम निकाल्न सकिन्छ अथवा आफूलाई मनपर्ने कुराहरू गर्न सकिन्छ। पढ्न मन लाग्छ भने नोभलहरू पढ्न सकिन्छ, म्युजिकमा इन्ट्रेस्ट छ भने आफूलाई मनपर्ने गीतहरू सुन्न सकिन्छ, ट्राभल गर्न सकिन्छ, कति धेरै कुराहरू छ कि। सो एकदमै कमन बेसिक कुराहरू मात्रै पनि हामीले हाम्रो लाइफमा चाहिँ एप्लिकेबल बनाउन सक्छ भने एकदमै धेरै हेल्पफुल चाहिँ भइरहेको हुन्छ।